वे टु एसएसमा स्वागत छ। आजको यस भिडियोमा हामी बल्कमा आइडी कार्ड बनाउन सिक्न गइरहेका छौँ। तपाईँ डिजाइनर हुनुहुन्छ, तपाईँ प्रिन्टिङ व्यवसायमा आबद्ध हुनुहुन्छ वा तपाईँ आफ्नै कम्पनीको डिजाइन आफै गर्न चाहनुहुन्छ, आउनुहोस् सिकौँ बल्कमा आइडी कार्ड डिजाइन कसरी गर्ने। सबभन्दा पहिला तपाईँ क्लाइन्टको वा स्टुडेन्टको वा कम्पनीको स्टाफको जुन फोटोहरू छ, फोटोहरू पहिला खिच्नुपर्छ। फोटो खिचे सँगसँगै तपाईँ नाम पनि टिपोट गर्नुपर्छ। तपाईँ एक नम्बरमा महेन्द्रको फोटो खिच्नुभयो भने नाम पनि महेन्द्रको हुनुपर्छ। वा तपाईँलाई फोटो उपलब्ध गराउनुहुन्छ भने लिस्ट माग्नुहोला, लिस्ट सँगसँगै नाम पनि म्याच गर्दै फोटोलाई रिनेम गर्नुपर्ने हुन्छ वा फोटो सँगसँगै तपाईँ लिस्टलाई अपग्रेड गर्नुपर्छ। फोटोमा दसौँ नम्बरमा प्रदीपको फोटो छ भने तपाईँको लिस्टमा पनि दसौँ नम्बरमा प्रदीपकै नाम हुनुपर्छ। यसरी नेम सुरुमै म्याच गराउनु होला, न त पछि फेरि टाउको दुखाइ हुन्छ। सुरुमै म्याच गराइसकेपछि अब बढौँ भिडियोतर्फ। हामी आइडी कार्ड बनाउन सिकिरहेका छौँ। बल्कमा आइडी कार्ड बनाउनको लागि पहिला फोटोहरू एडिट गरेर रेडी गरेर राख्नुहोस्। फोटो एडिट गरिसकेपछि अब एक्सेलमा आउनुहोस् र तपाईँ आइडी कार्डमा के के राख्न चाहनुहुन्छ त्यही त्यही राख्नु। जस्तै कि मैले आइडी कार्डमा name, post, contact number, blood group र फोटो राख्न चाहन्छु। तपाईँ त्यही अनुसार बनाउनुहोला। तपाईँ यदि स्टुडेन्ट आइडी कार्ड बनाउनुहुन्छ भने क्लास, रोल नम्बर आदि इत्यादिहरू राख्न सक्नुहुन्छ। स्कुलले तपाईँलाई कस्तो फर्मेट दिन्छ त्यही अनुसारले राख्नुहोला। अब फोटोहरूमा जाउँ। फोटो हेर्नुहोस्। तपाईँ विद्यार्थीको फोटो क्रमबद्ध खिच्नुभयो भने जस्तो क्रमले फोटो खिच्नु भएको छ त्यस्तै क्रमले एक्सेलमा पनि नाम लेख्नुहोला। तपाईँ दुई तरिकाले फोटो खिच्न सक्नुहुन्छ। यदि तपाईँ आफै स्कुल जानुहुन्छ भने विद्यार्थीको फोटो खिचेसँगै विद्यार्थीको नाम पनि लेख्नुहोला। जस्तै कि मेरो यो फोटो हो, पहिलो फोटो प्रदीप कुमार, दोस्रोमा यो राहुल कुमार। अब मानिलिउँ म 10 नम्बरमा फोटो खिचेको छु भने मेरो नाम पनि 10 नम्बरमै हुनु पर्यो। वा तपाईँले पहिला विद्यार्थीको लिस्ट स्कुलबाट रिसिभ गर्ने र त्यो लिस्ट बमोजिम नै तपाईँ फोटो खिच्न पनि सक्नुहुन्छ। दुई तरिका, तपाईँलाई कुन सजिलो लाग्छ? मलाई त एक नम्बर सजिलो लाग्छ, फोटो खिच्ने, नाम टिपोट गर्ने। त्यसपछि अब हेर्नुहोस्, इमेज भन्ने अप्सन छ। सबैभन्दा महत्त्वपूर्ण अप्सन भनेकै इमेज हो। तपाईँ आइडी कार्डमा एउटा एउटा फोटो राख्न थाल्नुभयो भने तपाईँलाई निकै नै समय लाग्छ। अब बल्कमा सिकाइरहेको छु। बल्कमा सिकाइ बापत तपाईँले सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा लिएको छु। अब सबै फोटोलाई सिलेक्ट गर्नुहोस्। सबै फोटोलाई सिलेक्ट गरिसकेपछि सिफ्ट थिचिराख्नुहोस्। सिफ्ट थिचेपछि राइट क्लिक गर्नुहोस्। सिफ्ट थिचिराखेर राइट क्लिक गर्नुपर्छ, यो ख्याल गर्नुहोला। त्यसपछि अब हेर्नुहोस्, कपी एज पाथ भन्ने अप्सन छ। यो अप्सनलाई चुज गर्नुहोस्, इमेजमा आउनुहोस् र कन्ट्रोल भी गरेर पेस्ट गरिदिनुहोस्। अब एक्सेललाई ठुलो गरौँ। अब हेरौँ, यहाँनिर हाम्रो फोटोको पाथ आयो। हेर्नुहोस्, एफ भन्ने ड्राइभ हो, ID card folder, tutorial folder, त्यसपछि इमेज फोल्डर, त्यसपछि PP01 भनेको फोटोहरूको नाम हो। यदि तपाईँको फोल्डरमा फोटोहरू क्रमबद्ध छ, एकचोटि चेक गर्नुहोला। जस्तै कि PP01 number Pradeep कुमारको हो कि होइन भनेर तपाईँ एकचोटि रिचेक गर्नुहोला। अब यसरी सुरु सुरुको मिल्छ, कुनै कुनै अन्तिमतिर मिल्दैन। अब यहाँ हेर्नु, 9 नम्बरमा हेर्नु, PP7 भन्ने श्रद्धा कुमारीको हो कि होइन। अब हेर्नु, PP7 भनेको श्रद्धा कुमारी हो, तपाईँ चिन्नुहोला। त्यसपछि यदि तपाईँको यो सिरियली छैन भने यसलाई सिलेक्ट गर्नुहोला। त्यसपछि सर्टमा जानुहोला, सर्ट एन्ड फिल्टर भन्ने अप्सनमा। त्यहाँ गइसकेपछि तपाईँ सर्ट A to Z भन्ने अप्सन चुज गर्नुहोला। तपाईँको त्यसपछि सर्टिङ भएर आउँछ। तपाईँको फोल्डरमा जस्तो छ त्यति सर्टिङ भएर आउँछ। अब सिलेक्ट गर्नुहोस्, किनभने हामीलाई यति लामो चाहिँदैन, हामीलाई मात्र फाइलको नाम चाहियो। तपाई फोटो अप्सनलाई चुज गर्नुहोला। सबै सिलेक्ट गरिसकेपछि डाटामा आउनुहोला। डाटामा आइसकेपछि टेक्स्ट टु कोलम भन्ने अप्सन के गर्ने, पहिला सिलेक्ट गर्ने। यहाँ थोरै छ, त्यही भएर मैले पर्टिकुलरली सेभ गरेँ। तपाईँ एकैचोटि यहाँबाट पनि सेभ गर्न सक्नुहुन्छ। त्यसपछि डाटा आउनु होला। डाटा आएपछि टेक्स्ट टु कोलम भन्ने अप्सन आउनु होला। टेक्स्ट टु कोलम आइसकेपछि डेलिमिटेड भन्ने अप्सनलाई चुज गर्नुहोला र नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि अब यहाँ ओदरमा अब हेर्नुहोस्, तपाईँको एफ ड्राइभ पछि कुन आइकन छ, आइडी कार्ड पछि कुन आइकन छ, हरेक फोल्डरलाई एउटा आइकनले छुट्याएको छ। त्यो भनेको स्ल्यास भन्ने अप्सन, ब्याक स्ल्यास भन्ने। अब त्यो आइकनलाई थिचेपछि, सरी यहाँ मेरो नेपाली किबोर्ड भएको छ, मैले यसलाई इङ्ग्लिसमा आउँछ। अब ब्याक स्ल्यास थिचेपछि अब हेर्नुहोस् यहाँनिर हाम्रो फोल्डरहरू अलग भयो। नेक्स्ट गर्ने, फिनिस गर्ने। अब हेर्नुहोस् एफ ड्राइभ अलग भयो, आइडी कार्ड अलग, हरेक फोल्डरको अलग अलग कोलम बनेको छ। अब सबै कोलमलाई डिलिट गर्ने, नाम मात्र राख्ने हाम्रो फोटोको नामहरू, त्यसलाई सबैलाई कन्ट्रोल एक्स गरेर कट गर्नुहोस्, इमेज पाएर कन्ट्रोल भी गरेर पेस्ट गर्नुहोस्। अब कन्ट्रोल एसबाट सेभ गर्नुहोस्। यो हाम्रो एक्सेल रेडी भइसक्यो। अब एक्सेलबाट यो सबैलाई फेरि फाइलमा जानुहोस्, त्यसपछि सेभ एजमा जानुहोस्। सेभ एजमा गइसकेपछि तपाईँको फोटोहरू जुन फोल्डरमा छ त्यही फोल्डरमा सेभ गर्नुहोला। तर सेभ गर्दाखेरि एक्सेल बुकमा नभएर टेक्स्टमा सेभ गर्नुपर्छ। टेक्स्ट ट्याब डेलिमिटेड, किनभने हामी फोल्डरहरू केले छुट्याएका थियौँ, ट्याब डेलिमिटेड भन्ने अप्सनले छुट्याएका थियौँ। त्यही अप्सन चुज गर्नुहोला र सेभ गर्नुहोला। ओके, सेभ भइसक्यो। सेभ भइसकेपछि कट गरिदिउँ यसलाई। अब हेर्नुहोस् हामीसँग दुईवटा एक्सेलको फाइल भयो। अब टेक्स्टलाई ओपन गरेर हेर्दाखेरि यस्तो देखाउँछ। अब हेर्नुहोस् name, post, contact number, blood group, image, यो सब जस्ताको त्यस्तै देखाउँछ सिरियल्ली। अब फोटोसपमा आउँ। फोटोसपमा हेर्नुहोस् मैले यहाँ दुईवटा राखेको छु, एउटा डिजाइन एउटा फाइनल। फाइनलमा हाम्रो एक्सपोर्ट हुन्छ। डिजाइन भनेको सबभन्दा पहिला तपाईँले डिजाइन बनाउनुपर्छ। तपाईँ आफ्नो आइडी कार्डको डिजाइन बनाउनुहोस्। यो मैले इक्जाम्पलको लागि बनाएको हुँ, धेरै डिजाइन गरेन। अब यहाँ वेटिएसएस प्राइभेट लिमिटेड भन्ने यत्तिकै राखिदिएको छु, यसमा केही छैन। फोन नम्बर चाहिँ रियल हो। तपाईँ स्कुलको कन्ट्याक्ट नम्बर तल यहाँनिर राख्न सक्नुहुन्छ, माथि पनि स्कुलको नाम लेख्न सक्नुहुन्छ, अफिस जे पनि तपाईँ सजाउने कुरा हो, यो जस्तोसुकै सजाउन सक्नुहुन्छ। अब मैले यहाँ कन्ट्याक्ट नम्बर सेन्टरमा राखेको छु। कन्ट्याक्ट नम्बर यहाँ हेर्नुहोस्, कन्ट्याक्ट नम्बर यो भनेको पर्मानेन्ट हो, यो भनेको चेन्ज भइरहेको छ। यो ब्लड ग्रुप पर्मानेन्ट हो, बिजीमा चेन्ज भइरहन्छ। अब यहाँ हेरौँ, तपाईँ जे जे पर्मानेन्ट कुराहरू छ, जस्तै कि students name, roll number, class, यिनीहरू चेन्ज हुँदैन, तपाईँ साइडमा राख्नुहुन्छ। जस्तै कि यसलाई लेफ्ट एलाइनमेन्ट गरेर तपाईँ contact number, blood group, name सब यता राख्नुहोला। त्यसपछि राइट साइडमा तपाईँको नाम, रोल नम्बर जे चेन्ज हुन्छ, क्लास 11, क्लास 12 जे हुन्छ त्यो राइट साइडमा राख्नुहोला। ठिक छ, म यो जस्ताको त्यस्तै पारिदिन्छु। फेरि तपाईँ यो डिजाइनलाई एज अ जेपिजी सेभ गर्नुहोला। जेपिजी सेभ गरेपछि अब यसलाई क्रस गरौँ। अब हेर्नुहोस् यहाँ, त्यसै फेरि एउटा फोटोसप फाइल बनाउनुपर्छ। अब हेर्नुहोस् यो जति मैले हाइड गरेँ सब डिजाइन हो, बाँकी जे जति छन् सब चेन्ज हुन्छ। यो नेम चेन्ज हुन्छ, पोस्ट चेन्ज हुन्छ, यो कन्ट्याक्ट नम्बर, यो ब्लड ग्रुप, यो यहाँको ब्लड ग्रुप चेन्ज हुँदैन, यो कन्ट्याक्ट नम्बर चेन्ज हुँदैन। तपाईँ एलाइनमेन्ट गर्दाखेरि जस्तै कि कन्ट्याक्ट नम्बर सेन्टरमै आउनुपर्छ, त्यही भएर यसलाई डबल क्लिक गरौँ। अब यहाँ हेर्नुहोस् यो एलाइनमेन्ट सेन्टर छ। तपाईँ लेफ्ट साइडबाट राख्न चाहनुहुन्छ भने तपाईँले अहिले नै लेफ्ट साइडमा चुज गर्नुपर्छ। अहिले जे चुज गर्नुहुन्छ, फन्ट साइज, एलाइनमेन्ट जे जे चुज गर्नुहुन्छ त्यो नै पर्मानेन्ट तपाईँको बन्न जान्छ। अब हेरौँ, अब फोटोमा आउनुहोस्। फोटोमा मैले यसलाई डिलिट गरेँ, तपाईँलाई सुरुबाट बुझाउँछु, किनभने फोटोको फन्डामेन्टल अलिकति अप्ठ्यारो हुनेछ। लेयर प्यानल त्यो हेर्नुहोला, blood group, contact, name, post, यति छ हामीसँग लेयरहरू।
यी सबै लेयर चेन्ज हुन्छन्। अब फोटोको लेयर छैन हामीसँग, त्यहाँबाट लेयर जिरोमा क्लिक गर्नुहोस्। जिरोमा सिलेक्ट गरिसकेपछि अब मर्क्यु टुल एम थिचेर वा यहाँबाट पनि तपाईँले मर्क्यु टुलको यो लिन सक्नुहुन्छ रेक्टेङ्गुलर। त्यसपछि यहाँ फोटो कतिको राख्न चाहनुहुन्छ यहाँ बनाउनुहोस् सेप तपाईँको। मैले यतिको फोटो राख्न चाहन्छु। यति गरिसकेपछि यहाँ प्लस आइकन थिच्नु होला, न्यू लेयर। त्यसपछि कन्ट्रोलसँग ब्याक स्पेस थिचेपछि तपाईँको यो ब्याकग्राउन्ड चेन्ज हुन्छ, अर्को लेयर बन्छ। त्यसपछि कन्ट्रोल डीसँग डी सिलेक्ट गर्नु होला। अब यो भनेको हाम्रो फोटो लेयर भयो। अब यसलाई पनि रिनेम गरिदिउँ। यहाँ लेयरमा गएर IMG। यदि तपाईँको यहाँ रिनेम छैन भने यो सबै रिनेम गर्नुहोला। अब यति भइसकेपछि अब आउनुहोस् इमेजमा। इमेज आइसकेपछि भेरिएबल्समा आउनुहोस्। भेरिएबल्समा आएपछि डिफाइनमा आउनुहोस्। डिफाइनमा आएपछि अब हेर्नुहोस् यहाँ के छ, कन्ट्याक्ट नम्बर छ। अब टेक्स्ट रिप्लेसमेन्टमा आउनुहोस्। अब यहाँ हेर्नुहोस्, अब एक्सेल फाइल तपाईँ खोल्नुहोस् एकचोटि। अब एक्सेल फाइल अब यहाँ हेर्नुहोस्, कन्ट्याक्टमा के छ, नेममा सबभन्दा पहिला के आएको छ, कन्ट्याक्ट। कन्ट्याक्टमा यहाँ के लेखेको छ, कन्ट्याक्टमा CONTACT। यहाँ जे छ तपाईँको स्मल लेटर छ भने स्मल लेटरमै हुनुपर्छ, यो ठिक छ। त्यसपछि अब आउनुहोस् बिजी ब्लड ग्रुपमा यहाँ के लेखेको छ, बिजी नै लेखेको छ, ठिक छ। बिजी टेक्स्ट रिप्लेसमेन्ट तपाईँको यो आउँदैन, यो सब टेक्स्ट रिप्लेसमेन्ट गरेर यहाँ बिजी लेख्नुपर्छ। आइएमजीमा हेर्नुहोस्, अब पिक्सल रिप्लेसमेन्ट, किनभने इमेज फोटो हो, त्यही भएर यसमा पिक्सल रिप्लेसमेन्ट हुन्छ। अब के छ यहाँ लेखौँ IMG, किनभने हाम्रो यहाँ पनि IMG नै लेखेको छ। ओके, त्यसपछि यसलाई फिट राख्नु होला, एच is नराख्नु होला, कन्फर्म नराख्नु होला, फिट राख्नु होला। फिट राखेपछि त्यसमा ठिक्क फिट हुन्छ। त्यसपछि नेक्स्ट गर्न, यसरी तपाईँ सबै डिफाइन गर्न। लेयर 0 भनेको हाम्रो यो डिजाइन हो, यो पर्दैन। अब पोस्ट, यस टेक्स्ट रिप्लेसमेन्ट पोस्ट नै हो, नेम नै हो। ओके, सब भइसकेपछि ओके गर्नु होला। ओके गरिसकेपछि अब फेरि इमेजमा आउनुहोस्। इमेजमा आइसकेपछि भेरिएबल्समा आउनुहोस् र डाटा सेट एजमा आउनुहोस्। डाटा सेट एजमा आइसकेपछि डाटा सेट्समा जानुहोस्। डाटा सेट्समा गइसकेपछि इम्पोर्टमा जानुहोस्। इम्पोर्टमा गइसकेपछि सिलेक्टमा जानुहोस्। सिलेक्टमा गएर तपाईँ जुनमा तपाईँले टेक्स्ट डेलिमिटेड भनेर सेभ गर्नुभएको थियो त्यो सिलेक्ट गर्नुहोस् र यहाँ replace existing data sets okay गर्नुहोस्। त्यसपछि अब हेर्नुहोस् तपाईँको यसरी सेट भयो। डाटा सेटमा एक हेर्नुहोस्, यहाँ managing director Pradeep Kumar blood group सब आएको छ। अर्कोमा हेरौँ, सब भइसकेपछि एप्लाई गर्नुहोस् र ओके गरिदिनुहोस्। ओके गरिसकेपछि अब सबै कसरी एक्सपोर्ट गर्ने, फाइलमा जानुहोस्। फाइलमा आइसकेपछि एक्सपोर्टमा आउनुहोस्। एक्सपोर्टमा आइसकेपछि डाटा सेट्स एज फाइल यो अप्सनलाई चुज गर्नुहोस्। यो अप्सनलाई चुज गरिसकेपछि सिलेक्ट फोल्डरमा आउनुहोस्। सिलेक्ट फोल्डरमा आइसकेपछि तपाईँ कुन फोल्डरमा राख्न चाहनुहुन्छ, जस्तै कि मैले एफ ड्राइभकै आइडी कार्ड भन्ने फोल्डर, आइडी कार्ड फोल्डरमा राख्न चाहन्छु भने त्यसपछि आइडी कार्ड फोल्डरमा यहाँ न्यू फोल्डरमा आएर सेट्स गर्ने, ओके। अब सेट्सलाई सिलेक्ट गरेर सिलेक्ट फोल्डर गर्नुहोस्, त्यसपछि ओके गर्नुहोस्। ओके गरिसकेपछि अब हेर्नुहोस् आइडी कार्डहरू उता रेडी भइसक्यो। अब यहाँ आउनुहोस्, एफ ड्राइभमा आउनुहोस्, आइडी कार्ड सेट्समा हेर्नुहोस् हाम्रो आइडी कार्डहरू रेडी भइसक्यो। अब यसलाई तपाईँ यसरी ओपन गरेर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् आइडी कार्डहरू रेडी भइसक्यो। यसलाई एक्जिट गरौँ। अब यसलाई पनि एक्जिट गरौँ, किनभने यो अब चाहिँदैन। मसँग यहाँ 8वटा आइडी कार्ड छ। अब तपाईँ आइडी कार्डकै मेसिनमा आइडी कार्ड प्रिन्ट गर्नुहुन्छ भने तपाईँलाई एउटा एउटा आइडी कार्ड प्रिन्ट गर्नुपर्छ। यदि तपाईँ A4 सिटमा बनाउन चाहनुहुन्छ भने तपाईको एउटा A4 सिटमा 10वटा आइडी कार्ड अट्छ। अब तपाई यसलाई जेपिजी बनाउन चाहनुहुन्छ भने फोटोसपमा आउनुहोस्, फाइलमा आउनुहोस्, स्क्रिप्टेडमा आउनुहोस्, इमेज प्रोसेसरमा आउनुहोस्। इमेज प्रोसेसरमा आइसकेपछि सिलेक्ट फोल्डरमा आएर तपाई आफ्नो फोल्डर यहाँ चुज गर्नुहोस्। सेट्समा चुज गरेँ मैले। अब हेर्नुहोस् सेभ इन लोकेसन, त्यसपछि रन गर्नुहोस्। रन गरिसकेपछि अब हेर्नुहोस् सबै फोटो बन्दैछ, जेपिजी बन्दैछ। तपाई रन गरेर छोडेपछि अटोमेटिक बन्दै गर्छ। अब हेर्नुहोस् सेटमा आउनुहोस्, सेटमा आएपछि जेपिजीमा आउनुहोस्। जेपिजीमा सबै फोटो भनेर बसेको छ, सबै आइडी कार्डहरू। अब तपाई यसरी चेक गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् सबै आइडी कार्डहरू यसरी बसेको छ एज अ जेपिजी भनेर। अब तपाई A4 सिटमा प्रिन्ट गरेर बनाउन चाहनुहुन्छ भने यसलाई अहिले डिलिट गरिदिउँ। अब एडोब फोटोसपमा फेरि आउनुहोस्, फाइलमा आउनुहोस्। फाइलमा आइसकेपछि अटोमेटेडमा आउनुहोस् र कन्ट्याक्ट सिटमा आउनुहोस्। कन्ट्याक्ट सिटमा आइसकेपछि चुज फोल्डरमा, सबभन्दा पहिला चुज फोल्डरमा गएर आफ्नो फोटो चुज गर्नुहोस्। Folder ID card set folder, okay. हाम्रो सेट फोल्डर रेडी भइसक्यो। अब हेर्नुहोस् यहाँ के छ, इन्चेसमा छ, इन्चेसमा होइन, हामीलाई सिएममा चाहियो। अब यो भनेको 28 चाहियो हामीलाई, 28 र यहाँ 20, कलर सिएमवाईके, यो 300 रेजुलेसन। अब कोलममा भनेको हाम्रो 5वटा हुन्छ, रमा भनेको दुईटा हुन्छ। कोलममा र रमा दुईटा भएपछि अब यहाँ ओके गर्नुहोस्। ओके गरिसकेपछि अब हेर्नुहोस् हाम्रो अटोमेटिकली A4 सिटमा कन्ट्याक्ट सिट बन्न सुरु भइसक्यो। मैले यति नभन्दै हाम्रो कन्ट्याक्ट सिटमा यो रेडी पनि भइसक्यो। अब यसरी तपाईँको मानिलियो 1000वटा छ भने तपाईँको कतिवटा सिटमा बन्छ आफै गणना गर्नुहोला। त्यसपछि यसलाई कन्ट्रोल पी गरेर प्रिन्ट अप्सन दिन सक्नुहुन्छ। कन्ट्रोल पी गर्ने। अब यहाँ तपाईँ ल्यान्डस्केप राख्नुहोला, फोटो सेट राख्ने, A4 landscape, okay. Okay गरेपछि अब हेर्नुहोस् ल्यान्डस्केपमा ठक्क यति यति मार्जिन देखिएको छ। हेर्नुहोस् यसरी तपाईँ आफ्नो आइडी कार्ड प्रिन्ट गर्न सक्नुहुन्छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? आशा छ तपाईहरुको लागि यो भिडियो फाइदाजनक नै रह्यो होला। तपाईलाई लाग्छ कुनै साथीलाई यो भिडियो काम लाग्छ भने त्यो साथीसम्म यो भिडियो पुर्याइदिनु होला। हस् त धन्यवाद, फेरि भेटौँ अर्को नयाँ भिडियोमा।